दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ न्युज एवनको विशेष अन्तर्वार्तामा। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ न्युज एवनको विशेष अन्तर्वार्ता र विशेष अन्तर्वार्तामा प्रत्येक दिन केही नयाँ हस्तीहरूसँग हामी कुराकानी गर्ने गरेका हुन्छौँ। समसामयिक विषयलाई समेटेर विभिन्न कुराहरू तपाईहरूको बीचमा ल्याउने गरेका हुन्छौँ। देश विदेश लगायतका कुराहरू, राजनीतिक चिरफारदेखि लिएर शिक्षा संवाद लगायतका विषयहरू हामी तपाईहरूको बीचमा समेट्ने गरेका छौँ। त्यसैगरी आज हाम्रो बीचमा केही नयाँ विषय रहेको छ, केही नौलो विषय लिएर आएका छौँ। एउटा यस्तो व्यक्तित्व जुन एउटा सानो उमेरमा, 28 वर्षकै उमेरमा शिक्षा जगतमा जगमगाइरहेका छन्, आफ्नो नाम कमाइरहेका छन्। उहाँको सङ्घर्षको बारेमा, उहाँले अहिलेसम्मको यात्राको बारेमा, उहाँको सङ्घर्षका यात्राहरूको बारेमा तपाईहरूको बीचमा राख्नेछौँ। विशेष गरेर हामी खबरदारी गर्ने काम गरेका हुन्छौँ, तर जहाँ राम्रो काम देख्छौँ त्यो कामलाई हामीले प्रोत्साहन पनि गरेको हुन्छौँ। त्यसै प्रोत्साहन स्वरूप आज हाम्रो बीचमा हामी निम्त्याएका छौँ नरेश यादवजी। उहाँ चाहिँ नेसनल एकाडेमी कलेजका संस्थापक हुनुहुन्छ। उहाँसँग हामी आज सानो छोटो मिठो कुराकानी गर्नेछौँ र उहाँको सङ्घर्षका यात्राहरू, अहिलेसम्म शिक्षामा उहाँ के कस्ता सङ्घर्षहरू गर्नुभएको छ भन्ने विषयमा जान्ने र बुझ्ने हामी प्रयत्न गर्नेछौँ। नरेशजी, यहाँलाई स्वागत छ न्युज एवनको विशेष अन्तर्वार्तामा।
धन्यवाद, नमस्कार सम्पूर्ण।
तपाईँको सन्चै हुनुहुन्छ?
सन्चै।
अब यो शिक्षा जगतलाई हेर्दै गर्दाको कुरा हामी तपाईहरूको बीचमा राखौँ। अब शिक्षामा तपाईँको रुचि कसरी बढेको छ? तपाईँको मैले पुरानो डाटा पनि हेरेको छु, केही डाटाहरू, केही किताबहरू पनि तपाईँले लेख्नु भएको छ। अब तपाईँ पढ्नमा एउटा सक्षम अब्बल विद्यार्थीको रूपमा तपाईँ आफूलाई स्थापित गर्दै हुनुहुन्थ्यो। हरेक वर्ष तपाईँले टप गर्दै आउनु भएको छ र अहिले चाहिँ जुन किसिमले समाजको दृष्टिकोण, जुन निजामती कर्मचारीको जुन स्ट्यान्डर्ड हुन्छ, भ्यालु हुन्छ, जुन किसिमको मान सम्मान हुन्छ, त्यसलाई त्योतर्फ छोडेर तपाईँ एउटा शिक्षा क्षेत्रमा कसरी लाग्नुभयो? तपाईँको रुचि यो तर्फ किन आएको छ बढी?
धेरै राम्रो प्रश्न छ तपाईँको। अब मैले अलिकति आफ्नो सानो र मिठो कुरा गर्दाखेरि मलाई बचपनदेखि नै के थियो भने यो शिक्षा भनेको सानैदेखि मलाई धेरै राम्रो लाग्थ्यो। सानैदेखि अब मेरो सोच थियो डाक्टर बनौँ, हैन, एउटा सक्षम डाक्टर बनेर समाजलाई सेवा गरौँ। त्यो डाक्टर बन्नको लागि मैले अब प्रिपरेसन पनि, तयारी पनि गरेँ, तर मेरो घरको अलिकति आर्थिक अवस्था धेरै सबल नभएको कारणले, म अलिकति सामान्य परिवारबाट भएको कारणले मेरो घरमा चाहिँ डोनेसनमा पढाउन सक्ने, मलाई डाक्टर पढाउन सक्ने मेरो घरको क्यापेसिटी थिएन, मेरो प्यारेन्ट्सको क्यापेसिटी थिएन। त्यही भएर मैले छात्रवृत्तिको दुईचोटि तयारी गरेको हो, 2 वर्ष तयारी गरेँ। 2 वर्ष तयारी गर्दा मैले छात्रवृत्ति पाउन सकेन। अब सानैदेखि डाक्टर बन्ने सोच थियो। अब डाक्टर नबनिसकेपछि निकै निराश भएँ। निराश भइसकेपछि अब के गरौँ के गरौँ, अब घरबाट बुवाले निजामतीतिर जानुपर्छ, मसँगै पढेका धेरै साथीहरू निजामतीतिर छिरिसकेका थिए, हैन। तर मैले सानैदेखि मलाई यो निजामती र जागिर भन्ने कुरा अलिकति मलाई पच्दैन थियो। अब त्यही भएर मैले के भयो भने आफैले अब कलेजहरू खोल्नुपर्छ। जब मैले पढ्न जाँदाखेरि कलेजहरूमा पढ्न जान्थेँ त मैले के थियो भने कलेजको संस्थापकहरूलाई हेरेर अलिकति प्रभावित हुने गर्थेँ। आफूलाई पनि लाग्थ्यो कि म नि संस्थापक भएको भए कति राम्रो हुन्थ्यो, हैन, अलिकति फिलिङ आउँथ्यो मलाई।
त्यो हुन्छ, त्यस्तो अहिले हुन्छ।
त्यही भएर त्यही समयदेखि जब मलाई काठमाडौँबाट रिटर्न आउनु पर्यो छात्रवृत्तिमा नाम ननिस्केर, त्यत्तिकै बेला मैले जनकपुर आएर एउटा टाइम्स क्याम्पस भन्ने एउटा कलेज मैले दर्ता गराएँ, हैन, कम्पनी रजिस्ट्रारमा। तर सम्बन्धन स्वीकृतिहरू पाएन। पछि गएर एप्लाई गरेँ, सिटिबिटीबाट धेरै तालिमका विषयहरू त्यो कलेजमा रहेका छन्, हैन, त्यसको पछि गएर पाएँ। पछि गएर मैले आइसकेपछि, यहाँ आइसकेपछि अब मलाई शिक्षा क्षेत्रमै बस्नु छ भनेर अब मैले विकल्प खोज्न थालेँ। विकल्प खोज्दाखेरि मैले ब्याचलर फर्स्ट इयर पढ्दाखेरि नै मैले कोचिङबाट यात्रा सुरु गरेको। यो शिक्षा क्षेत्रमा लाग्नको लागि मैले एउटा कोचिङ सेन्टर खोलेँ। कोचिङ सेन्टरबाट मैले लागेर कोचिङबाट मैले आफ्नो यो शिक्षा क्षेत्रमा यात्रा सुरु गरेर आज यहाँसम्म पुगेको छु। यसमा सम्पूर्णको सहयोग रहेको छ, घर परिवार, साथीभाइ सम्पूर्णको सहयोग रहेको छ। र मैले सानैदेखि आफ्नो एउटा जिद्द हुन्छ, हैन, मैले यो शिक्षा क्षेत्रमै केही गर्छु। यहाँको यो मध्य प्रदेशमा रहेको जुन यो विकृतिहरू छन्, शिक्षामा भएको विकृतिहरूलाई, त्यो विकृतिहरूलाई चिर्दै यहाँ गुणस्तरीय शिक्षा म प्रदान गर्छु भन्ने उद्देश्यले म यो क्षेत्रमा लागेको छु हैन। र यो क्षेत्रलाई सबल बनाउने पनि मेरो इच्छा छ। अब कहाँसम्म सफल हुन्छु भने यो तपाईहरूको सबैको सहयोग रह्यो भने यो झन् यो क्षेत्रलाई म राम्रो बनाउनेछु भने।
यसो तपाईँको शिक्षा क्षेत्रसँग जोड्दै गर्दाखेरि तपाईँले एउटा सानो कोचिङबाट सुरुवात गर्नुभयो, एउटा न्यू हुन्छ, एउटा स्टेप थाल्नुभयो सानो कोचिङबाट, त्यहाँबाट तपाईँको यात्रालाई अहिले तपाईँले दुईवटा कलेज चलाउँदै हुनुहुन्छ, दुईवटा कलेजको संस्थापक हुनुहुन्छ, दुईवटै कलेज तपाईँले ह्यान्डल गर्दै हुनुहुन्छ। यो यात्रामा तपाईँलाई अहिलेको अवस्था एकदमै यो शिक्षालाई एकदमै मार्केटमा एकदमै जुन कम्पिटिसनको भावना छ, कम्पिटिसन छ मार्केटमा, जताततै कलेजहरू छन्, तपाईँ जस्तै अरू अरू कलेजहरू पनि छन्। कम्पिटिसनमा तपाईँलाई छिर्दाखेरि कस्ता कस्ता चुनौतीहरू भोग्नु परेको छ, ती चुनौतीहरूलाई तपाईँले कुन रूपमा लिँदै हुनुहुन्छ?
अब चुनौती भनेको जुन पनि क्षेत्रमा छ हैन। अब भन्नुहुन्छ भने चुनौती र कम्पिटिसन जुन पनि प्रतिस्पर्धा जुन पनि क्षेत्रमा रहेको छ, यो शिक्षा क्षेत्रमा पनि निकै चुनौतीहरू छन्। त्यसमा पनि यो जनकपुरको क्षेत्रमा भनेको अलिकति बढी नै छ। हामी जनकपुरको क्षेत्रमा यहाँ शिक्षा माफियाहरूबाट विभिन्न किसिमको समस्याहरू आउने गरेका छन् हैन। भर्ना भएको विद्यार्थीहरूलाई पनि भगाइदिने जस्ता समस्याहरू छन्। अर्को कुरा मैले भन्दा चुनौतीको कुरा गर्दाखेरि हो भने हामी जनकपुरमा एउटा जुन तेजस्वी विद्यार्थी भन्छौँ, जुन चाहिँ हामी जेहनदार विद्यार्थी भन्छौँ, ट्यालेन्ट विद्यार्थी भन्छौँ, त्यो पाउन चाहिँ धेरै गाह्रो छ। क्लासमा जब मेरो प्राध्यापकहरू जानुहुन्छ क्लासमा, अनि उहाँहरू भन्नुहुन्छ कि यो त विद्यार्थीहरू त निकै कमजोर रहेका छन्, पढाएको कुरा पनि नबुझ्ने। यो एउटा ठुलो च्यालेन्ज भनेको मधेस प्रदेश र जनकपुरको लागि भनेको ठुलो च्यालेन्ज के हो भने हामीले राम्रो विद्यार्थी जनकपुरमा रोक्न सकिरहेका छैनौँ र रोकी पनि रहेका छैनन्। हाम्रो कक्षा कोठामा एकदम मध्यम स्तरीय विद्यार्थीहरू हुन्छन्। यो भनेको ठुलो च्यालेन्ज हो र यसलाई म आफू प्रयासरत छु कि कसरी राम्रो विद्यार्थीलाई पनि रोक्न सकिन्छ। मैले आफ्नो यो कलेजहरूमा गरिब र जेहनदार विद्यार्थीहरूलाई एकदम कम शुल्कमा र निःशुल्क पनि पढाउने गरेको छु हैन। मबाट हुने सहयोगहरू, समाजलाई गर्ने सहयोगहरू म गरिरहेकै छु हैन। तर यो चुनौतीहरूमा अब त्यही हो, चुनौतीहरूको धेरै कुरा गर्दा धेरै सबै क्षेत्रमा चुनौतीहरू हुन्छन्। यसमा ठुलो चुनौती भनेको राम्रो विद्यार्थी जनकपुरमा नरोक्नु भनेको यो क्षेत्रको लागि ठुलो चुनौती रहेको छ।
ठुलो चुनौती हो। यो चुनौतीहरूलाई तपाईँले कुन रूपमा अवसरको रूपमा कसरी आफूलाई ढाल्नुहुन्छ, यो चुनौतीहरूलाई कसरी अवसरको रूपमा लिनुहुन्छ?
अब अवसरको रूपमा कसरी यो चुनौतीलाई लिने भनेको यो चुनौतीबाट अब राम्रो विद्यार्थीलाई कसरी रोक्ने भने म सोच्दैछु हैन। अब यसमा हुन्छ भन्ने मेरो इच्छा रहेको छ। हुन त म समय समयमा या जनकपुर क्षेत्रभित्रका विद्वानहरू, हाम्रो यहाँ कलेजमा भएका प्रोफेसरहरूबाट मिटिङहरूमा हामी सल्लाह गर्ने गरेका छौँ कि यो अलिकति तेजस्वी ज्यानदार विद्यार्थीहरू जो अलिकति राम्रो धारका विद्यार्थीहरू छन् हैन, राम्रो ब्रिलियन्ट खालको विद्यार्थीहरू छन्, उनीहरूलाई कसरी रोक्न सकिन्छ हैन। मेरो प्रमुख प्रयास भनेको त्यो विद्यार्थीहरूलाई रोक्ने र जनकपुरमा जुन चोरीको परिपाटी रहेको छ, परीक्षाहरूमा चोरी गराउने चोरीको परिपाटी जुन रहेछ, त्यो चोरीको परिपाटीहरूलाई बन्द गर्ने मेरो पहिलो प्रयास रहनेछ।
हस् त, तपाईँको जुन कुरा अहिले गर्दै गर्दाखेरि तपाईँ आफैले एउटा मध्यम वर्गबाट तपाईँ आफै एउटा जुन आर्थिक विपन्नताका कारण डाक्टर बन्ने सोच लिएर जुन छिर्ने भएको थियो, त्यो डाक्टर नबनेर तपाईँ एउटा अहिले आफ्नो जुन एउटा शिक्षा क्षेत्रलाई सुधार्नेतर्फ शिक्षा क्षेत्रमा लाग्नु भएको छ र तपाईँ जस्तै अरू विद्यार्थी पनि होला जुन आफू डाक्टर बन्ने त्यससँग आर्थिक त्यो पहुँच नभएको त्यस्तो विद्यार्थीहरूलाई तपाईँले कसरी प्रोत्साहन गर्नुहुन्छ?
त्यस्ता विद्यार्थीहरूलाई मैले कलेजमा 100% सम्म निःशुल्क पढाउने गरेका छु, 100% सम्म स्कलरसिप दिएर पढाउने गरेका छौँ हैन। अहिले पनि हामीसँग 2-3 जना विद्यार्थीहरू छन् जसलाई मैले पूर्ण रूपले निःशुल्क रूपले पढाउँदैछु, पूर्ण निःशुल्क रूपले पढाउँदैछु। त्यो विद्यार्थी त्यस्तै अरू पनि विद्यार्थीहरू छन् जसले चाहिँ जेन्युन समस्या लिएर म कहाँ आउँछ हैन, म र त्यो पढ्ने खाले छ भने उसको इच्छा शक्ति सबल छ भने मबाट हुने सम्पूर्ण सहयोग गर्नेछु। मैले निःशुल्क 100% फ्री पढाउनेछु।
यो सँगै जोड्दै गर्दाखेरि तपाईँको दुईवटा कलेज रहेको छ, दुईवटै कलेजमा कस्ता कस्ता सब्जेक्टहरू, कुन कुन विषयहरू अध्ययन अध्यापन भइरहेको छ?
भन्ने हो भने मेरो एउटा टाइम्स क्याम्पस रहेको छ, जुन चाहिँ टाइम्स क्याम्पसमा तपाईँको सिटिभिटीबाट सम्बन्धन प्राप्त होइन, सिटिभिटीबाट सम्बन्धन पाएका, सिटिभिटीबाट तपाईँको तालिमका कार्यक्रमहरू रहेका छन्। जस्तो अहिले पालिकाहरूमा उद्यम विकास सहजकर्ता भन्ने तालिम छ, हो, उद्यम विकास सहजकर्ता भन्ने तालिमहरू रहेका छन्।
उद्यम विकास सहजकर्ता।
यस्तै दुई तिनवटा तालिम छ। र यो नेसनल एकाडेमी कलेज हामीले यही पालि किनेको हो। यो पहिला यो त पुरानै कलेज जनकपुरको हो, हामीले यो पालि किनेका हौँ होइन। यसमा हाम्रो +2 सम्बन्धी कोर्सहरू पढाइ हुन्छन्। +2 मा साइन्स, कमर्स, ल, एजुकेसन र कम्प्युटर साइन्सको हामीले पठन पाठन गराउँदै आएका छौँ।
अब जनकपुरको विद्यार्थीहरूको लागि एउटा खुसीको खबर पनि हो, तपाईहरूले एउटा लो कस्ट लगायत ज्यानदार विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिँदै हुनुहुन्छ। यो एउटा खुसीकै खबर भन्नु पर्यो। एउटा शिक्षा जगतको लागि एउटा राम्रो स्टेप रहेको छ तपाईँको। यस जुन अहिलेसम्मको यात्रामा यतिको सङ्घर्ष गर्नुभएको छ, यो यात्रालाई, यो सङ्घर्षहरूलाई, यो जुन सङ्घर्षका पाटोहरूलाई, अब्स्ट्रकलहरूलाई जसरी तपाईँले चिर्दै अगाडि बढ्नुभयो, त्यसको लागि अहिलेसम्म एउटा तपाईँ सक्सेस पर्सनको रूपमा तपाईँ स्थापित भइसक्नु भएको छ। समाजको नजरमा यहाँ तपाईँलाई हेर्ने अरू व्यक्तिहरूको दृष्टिकोण, नरेशजी एउटा सक्सेस पर्सन छ, उहाँ आफूमा एउटा सबल भइसकेको छ। नरेशजी यहीँसम्म आफ्नो कार्यक्षेत्रलाई रोक्नुहुन्छ कि नरेशजी अगाडि पनि बढ्नुहुन्छ?
तपाईँले सही कुरा भन्नुभयो, म सफल अहिलेसम्म भएको छैन। यो त मेरो जिन्दगीको भन्ने के हो भने पहिलो सुरुवात हो होइन। अहिले हुन त मैले तपाईँलाई रियल कुरा भन्दा मैले जब मेडिकल पढ्न पाएन, त्यहाँबाट मैले फिर्ता हुँदा मैले अठोटै लिएको छु कि म मेडिकल कलेज खोल्छु।
मेडिकल कलेजसम्म पुग्ने।
मेडिकल कलेजसम्मको मेरो यात्रा हुनेछ। मेरो भित्रको सोच भनेको मेडिकल कलेजसम्म हो। त्यसको मैले यो पहिलो सुरुवात गरेको छु, पहिलो स्टेप मात्रै यो पुरा भएको हो। म अहिले सफल भएको होइन। सफल म त्यो दिन आफूलाई मान्नेछु जुन दिन मैले मेडिकल कलेजसम्मको यात्रा मेरो पुरा हुनेछ, त्यो दिन म आफूलाई सफल मान्नेछु। अहिलेसम्म म सफल छैन, तर अहिले म हाम्रो कलेजमा जे जे प्रोग्रामहरू छन्, यो प्रोग्रामहरूमा गरिब ज्यानदार विद्यार्थीहरू हुन्छन् भने हामीले सहयोग गर्नेछौँ। यो तपाईँको कार्यक्रमबाट पनि म त्यस्ता विद्यार्थीहरूलाई मेरो सम्पर्कमा आएर पूर्ण रूपले हैन, मसँग खुलेर कुरा गरेर पूर्ण रूपले 100% म फ्रीमा पढाउँछु। तपाईँको कार्यक्रमबाट म ती विद्यार्थीहरूलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूलाई यदि जरुरी छ भने हाम्रो कलेजमा आउनुहोस्, हामी तपाईँलाई निःशुल्क रूपमा 100% छात्रवृत्तिमा पढाउनेछौँ।
खुसीको खबर पनि छ दर्शकवृन्द, अहिले उहाँले प्रतिबद्धता जाहिर गर्नुभयो। यदि तपाईँहरूको पढ्ने इच्छा शक्ति छ, पढाइतर्फको रुचि छ, पढाइमा तपाईँ एकदमै ज्यानदार हुनुहुन्छ, मलाई पढ्नु छ भनेर तपाईँमा सोच छ भने एकचोटि नरेशजी नेसनल एकाडेमी कलेजका संस्थापक हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्दा हुन्छ। उहाँले चाहिँ तपाईँहरूको लागि एउटा नयाँ पाटो खोलिदिनु भएको छ, जनकपुरमा एउटा नयाँ आयाम थपेको छ। र अहिलेको यात्रामा उहाँहरूको जुन सङ्घर्ष छ, एउटा किसान वर्गका छोरा जुन अहिले जनकपुरधाममा दुईवटा कलेजको संस्थापक हुनु कुनै सानोतिनो कुरा होइन, तर पनि उहाँ अहिले यहाँसम्मको यात्रालाई नरोकिकन अगाडि बढ्ने सोच छ। जुन एउटा मानवको अगाडि बढ्ने, जुन व्यक्तिहरूको जुन अगाडि बढ्ने सोच हुन्छ, उहाँलाई अगाडि बढ्दै हुनुहुन्छ। विशेष शुभकामना, अगाडि तपाईँको जुन सोच छ त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। तपाईँ अगाडि बढ्दै गर्नुहोस्। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, जनकपुरवासी लगायत देशभरिका शिक्षा जगतलाई समेटेर के भन्न चाहनुहुन्छ?
अन्तमा भन्नुपर्दा म सम्पूर्ण अभिभावक विद्यार्थीलाई यही भन्छु, जनकपुर पनि एउटा अवसरको क्षेत्र हो। यहाँ पनि निकै राम्रा राम्रा प्राध्यापकहरू छन्। यहाँ पनि हामी पढेर धेरै कुरा गर्न सक्छौँ। हामीले पढेर देश विदेशमा नाम कमाउन सक्छौँ। पहिला के थियो भने जनकपुरबाट पढेको सर्टिफिकेट हेर्ने बित्तिकै मानिस देशभरिमा काठमाडौँ हो जनकपुरबाट पढेको भने के गर्थ्यो भने त तर्सिन्थ्यो, जनकपुरबाट पढेको हो भने राम्रो विद्यार्थी छ। अहिले पनि हामीले त्यस्तै वातावरण बनाउन लागेका छौँ। तपाईँहरू अन्य यो तराई मधेसका विद्यार्थीहरूलाई खासमा म के भन्न चाहन्छु भने जनकपुर पनि एउटा शिक्षाको लागि राम्रो स्थल हो। तपाईँहरू यहाँभन्दा बाहिर नगएर जनकपुरमै अवसर खोज्दा हामीले ती सम्पूर्ण अवसरहरू तपाईँहरूलाई प्रदान गर्नेछौँ। यति भन्दै यो न्युज एवनले मलाई आफ्नो दुई शब्द राख्ने मौका जुन दियो त्यसको लागि न्युज एवनको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। नमस्कार।
नमस्ते, नमस्कार। विशेष धन्यवाद नरेशजीलाई। उहाँ यति व्यस्तताको समयमा पनि।
हामीलाई समय मिलाइदिनु भएकोमा। उहाँ जस्तै केही व्यक्तिहरू हरास खाएका हुन्छन्, केही व्यक्तिहरू आफ्नो काम गर्दा गर्दै बिच बाटोमै अस्ताउने गरेका हुन्छन्, केही व्यक्तिहरू बिच बाटोमै छोडेर लर्खराउने गरेका हुन्छन्। उहाँहरूको लागि एउटा नरेशजी जस्ता व्यक्ति प्रेरणाको स्रोत हुन सक्छ भनेर मलाई लागेको छ। र पक्कै पनि उहाँको जुन सङ्घर्षका यात्राहरू तपाईँहरूको बिचमा राखेका छौँ, त्यस्ता एउटा सामान्य परिवारबाट यहाँसम्मको यात्रा गर्नु कुनै साधारण कुरा होइन। जुन रूपमा तपाईँहरूको बिचमा हामी प्रस्तुत गर्ने गरेका छौँ, न्युज एवनको विशेष अन्तर्वार्तामा विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गरेका हुन्छौँ। अहिले हामी नेसनल एकाडेमी कलेजका संस्थापक नरेशजी हाम्रो बिचमा हुनुहुन्थ्यो र अहिले तपाईँहरूको बिचबाट हामी पनि बिदा लिन चाहन्छौँ। नेक्स्ट एपिसोडमा तपाईँहरूको बिचमा पुनः हामी तपाईँहरूको बिचमा जोड्नेछौँ। अहिलेको लागि तपाईँहरूको बिचबाट म कुमार पङ्कज बिदा लिन चाहन्छु। यसै गरी नै हेर्दै गर्नुहोला न्युज एवन। हस्त, नमस्ते, नमस्कार, धन्यवाद।
सेन्टर मार्ट प्राली, यहाँ घरायसी तथा दैनिक रूपमा प्रयोग हुने सम्पूर्ण किसिमका सामानहरू जस्तै किराना सामानहरू, कस्मेटिक सामानहरू, सरसफाइका सामानहरू, प्लास्टिकका सामानहरू तथा भाँडाकुँडाहरू र बच्चाहरूको सबै किसिमका सामानहरू सँगै अन्य विभिन्न प्रकारका सामानहरू उचित मूल्यमा पाइन्छ। सेन्टर मार्ट प्राली, जनकपुरधाम 4, कदम चौक, राजर्षि ब्याङ्कको अगाडि, क्वालिटी डिपार्टमेन्ट स्टोर। सम्पर्क मोबाइल नम्बर 9803402894, 9801671294।
20 वर्ष पुरान ताजरुई क्लिनिङ सेन्टर। अतः तोसक, तकिया, मैट्रेस, गद्दा आदि सामान सब उपलब्ध अछि। सम्पर्क स्थान भानु चौक, राम जानकी बैटरी के बगल में। प्रोप्राइटर मोहम्मद अयूब हुसैन। सम्पर्क नंबर 9854023130, 9804829644।
Hotel Nandini and Party Palace.
एठाम शादी, विवाह, मेहंदी, पार्टी कार्यालय के मीटिंग सेहन कोनो भी कार्य हुए त अवश्य संपर्क करी। संपूर्ण सुविधा युक्त एहि होटल में 500 कुर्सी लागा वाला हॉल आ संगहि मिनी हॉल के सेहो सुविधा अछि।
विस्तृत जानकारी के लेल संपर्क Hotel Nandini and Party Palace, Janakpurdham 20। संपर्क नंबर 9804820624।
Coaching class, computer course, entrance preparation, bridge course, एहि सब के one stop solution Student Coaching and Computer Center। जी हाँ, आप अपने जनकपुरधाम में दक्ष तथा अनुभवी शिक्षक के टीम द्वारा कक्षा 6, 7, 8, 9, 10 आ प्लस 2 के कोचिंग क्लास, साथ में कक्षा 8 के बोर्ड परीक्षा आ कक्षा 10 के एसईई परीक्षा के तैयारी, साथ में computer course, entrance preparation, bridge course, language class. Student Coaching and Computer Center, Janakpurdham, ward 23, Bela। संपर्क नंबर 9816878991। फाउंडर तथा प्रिंसिपल तनवीर रेजा राई।